सभा अध्यक्षज्यू, त्यसै गरी आजका 18औं गणतन्त्र दिवसमा आउनुभएका आजका प्रमुख अतिथिज्यू, त्यसै गरी लुम्बिनी प्रदेशबाट आउनुभएका मेरा सहकर्मी टिम, त्यसै गरी जिल्ला, नगर वा टोलबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा मेरो व्यक्तिगत र लुम्बिनी प्रदेश सभाको तर्फदेखि यहाँहरूलाई जय मङ्गलको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। जय मङ्गोल। आज अत्यन्तै खुसीको दिन हो, किनभने आज देशव्यापी मङ्गोल नेसनल अर्गनाइजेसनले गणतन्त्र दिवस मनाउँदैछ। किनभने नेपालमा जुन भइरहेको जुन राजनीति छ, नेपालको जुन शासक वर्ग बाहुन छेत्रीहरूले यो देशमा नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरू अब बिउजेर जाग्ने भयो भनेर उनीहरू हमेसा डर छ। त्यस कारणले यो देशमा नेपालको हिन्दू आर्य बाहुन छेत्रीहरूले उनीहरू यो देशबाट उनीहरूको आफ्नो वर्चस्व अन्त्य हुने भएको कारणले गर्दाखेरि यस देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्त, गणतन्त्र खतम हुनुपर्छ भन्ने यहाँको बाहुन छेत्रीहरूको मानसिकता छ। त्यस कारणले गर्दाखेरि कदापि कुनै पनि हालतले हामी दिँदैनौँ। हामी नेपालको 80% अहिन्दू मूलवासी मङ्गोल समुदाय हामी हिजोको दिनमा हामीले बुझेका थिएनौँ, तर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनुभयो। तर आज उहाँ हाम्रो माझमा नभए तापनि हामीले मङ्गोल दर्शन बुझ्यौँ। आज संसारको एसियाभरिको मङ्गोल आज हेर्नुहोस्, यही नेपालको पाल्पा दोभानमा 1 करोड 10 लाख वर्ष अगाडि हामी मङ्गोलहरू उत्पत्ति भएको, तर आज चाइना, जापान, कोरिया उहाँहरूको पुर्खाहरू पनि यही पाल्पा दोभानबाट उत्पत्ति भएको, तर अंश पाउने क्रममा कोही चाइना, कोही जापान, कोही कोरिया यसरी परे। तर आज हेर्नुहोस्, अंश पाउने दाजुभाइहरू आज एउटा चम्किलो तारा जस्तो चम्किएर बसिसक्यो। तर आज नेपालको असली जन्मथलो, पुर्खौली थलो भएको ठाउँमा आज तपाईँ हामी बल्ल आजको 21औं शताब्दीमा बल्ल हामी थोरै केही व्यक्तिले मङ्गोल भनेर बुझ्दैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नस्ल मङ्गोल, तर यहाँको बाहुन छेत्रीले यो मङ्गोल भन्ने शब्द निमट्ठेर फ्याँक्नको लागि आज हाम्रै अनुहारको दाजुभाइ दिदीबहिनीहरूलाई एमाले माओवादी काङ्ग्रेसमा जुन लागेका हाम्रै गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमालहरू यस्ता समुदायहरूलाई किनेर मङ्गोल भन्न नदिएर आदिवासी, जनजाति, दलित भन्न स्वीकार्न लगाएको छ। तर हामी कदापि हामी यस देशका मूलवासी मङ्गोल, हामी यहाँका 80% मूलवासी हामीलाई जात जातमा डिभाइड गरे पनि हामी कदापि कुनै हालतमा पनि हामी मान्ने छैनौँ। हामी यस देशका भूमिपुत्र मूलवासी हो। हामी अब केही समय अब नजिक नजिक छ मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा जानको लागि। हाम्रा देशैभरि बिचरा मूलवासी दाजुभाइहरू ढुङ्गा माटोसित खेलेर गरिबीसित लडेर बस्नुभएका मङ्गोल दाजुभाइ दिदीबहिनी आमा बुवाहरू अब यो देशले काजुली फेर्दैछ, उहाँहरूले पनि अब काजुली फेर्दैछ। किनभने बाहिरबाट आएको जुन शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीहरूले तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अर्काको देशमा बेचेर उनीहरू हाम्रो रिमिट्याक्समा उनीहरू बाँचेर यही देशमा शासन गरेर तपाईँ हामीलाई खत्तम बनाइसकेको थियो। तर गोपाल गुरुङज्यू यस धरतीमा जन्मनुभयो, तर नेपालको 80% मूलवासी मङ्गोलहरू पशु जस्तो भएर आफू आफूमा लड्छ, आफू आफूमा भनाभन गर्छ, तर म को हो के हो भन्ने थाहै छैन। अन्तर्राष्ट्रिय जगतले कानुन बनाइसकेको छ कि संसारमा मानव तिनवटा नस्लको मानवलाई मात्रै संरक्षण गर्नुपर्छ भनेर। तर नेपालको बाहुन छेत्रीहरूले मानव संरक्षण कहिले पनि गर्ने उनीहरूले भन्दैन, तर उनीहरूले वन्यजन्तु पशु संरक्षण गर्नुपर्छ, उनीहरूले त्यो मात्रै नीति नियम लिइरहेको छ। त्यो किनभने मानव संरक्षण गरिसकेपछि मानवले पाउने अधिकार, मानवको अस्तित्व त्यहाँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो अस्तित्व खस आर्य भएर 84 धारा 2 नेपालको जुन मूल कानुनमा उनीहरूले आफ्नो अस्तित्व लेखिसक्यो। एमाले भित्रको बाहुन, काङ्ग्रेसभित्रको बाहुन, माओवादीभित्रको बाहुन सबै मिलेर, तर त्यो उनीहरूको अधिकार लेख्ने जुन संसद भवनमा छिराउने फेरि तपाईँ हाम्रो निर्णायक मत भोटले नै जिताएर उनीहरूलाई त्यो गराएको छौँ। त्यस कारणले गर्दा अब हामीले आउने दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। तपाईँ हामीले अब ल कुखुराको भालेमा भोट हाल्नुपर्छ। तर नसोच्नुहोस् कि मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव कहिले पनि जित्दैन, जित्दै जित्दैन, एउटा वडा अध्यक्ष पनि जित्दैन भन्ने एउटा चाहिँ हाम्रो कतिपय मङ्गोलमा लागेका साथीहरूले पनि केही यो कुराहरू भन्नुहुन्छ। तर हो, एक्चुअली यो कुरा बुझ्नु भएको छैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको अब जित भइरहेको छ। हरेक चुनाव मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा नेपालको बाहुन छेत्रीहरूले नचाहे नचाहे पनि उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा अगाडि सारिसकेको छ। किनभने नेपालको बाहुन छेत्री यो देशमा उनीहरू बाँची खानको लागि र उनीहरूको आफ्नो अस्तित्व बचाउनको लागि हिन्दू राष्ट्र चाहिन्छ। तर नेपालमा हिन्दू राष्ट्र नभएर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार लागू भइसकेको छ। त्यस कारणले गर्दा अब 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। अब तपाईँ हामी मुक्ति हुनको लागि अब छैन धेरै समय। तर हामीले बाहुन देख्यौँ, तर बाहुनवाद कहिले पनि देखेनौँ। हामीले भनिन्छ यो समाजमा बाहुन छेत्रीले राम्रो छ, बाहुन छेत्रीले राम्रो काम गर्छ भन्छ। अह, उनीहरूले त हामीलाई घर आँगनमा हाम्रो छिमेकी छ बाहुन छेत्री, उनीहरू चाहिँ हामीसित लरक्क पार्छ, चिप्लो थचेर बोल्छ, ल है केही सानोतिनो केही पर्दाखेरि साथ सहयोग पनि गरे झैँ गर्छ। त्यस कारणले हाम्रो मान्छेले भन्छ कि बाहुन छेत्री पनि राम्रो छ, कोही कोही बाहुन त हो, तर त्यो होइन। बाहुन छेत्रीलाई उनीहरूलाई स्पष्टै थाहा छ कि यहाँको जुन मूलवासीहरूलाई निमट्न सकेनौँ भने हामी यो देशको मालिक बन्न सकिँदैनौँ भन्ने बाहुन छेत्रीलाई स्पष्टै थाहा छ। त्यस कारणले यो मङ्गोल भन्ने शब्दले उनीहरूलाई काउसो छ। कुनै पनि हालतले मङ्गोल भन्ने शब्द यिनीहरूलाई सुन्न दिनुहुन्न, बुझ्नै दिनुहुन्न। जुन एमाले माओवादी काङ्ग्रेसमा लागेका हाम्रो हनार हुनार जुन पढन्ते नेताहरू छ, तर भोलिको दिनमा अब मङ्गोल नेसनल अर्गनाइज सत्तामा अब धेरै नजिक छ। त्यतिखेर सत्तामा आइसकेपछि बाहुन छेत्री ऊ उसको 20%, उसको 20%को अधिकार ऊ शरणार्थी नै हो। संसारमा हेर्नुहोस्, हिजो भुटान बर्मा पनि बाहुन छेत्रीले कब्जा गरेकै हो। नेपालमा त बल्ल अहिले 557 वर्ष भएछ, भुटान बर्मा त झन् बाहुन छेत्री त 800-900 वर्ष बसेको। त्यहाँ उनीहरूले आफ्नै देश जस्तो यहाँ चाहिँ नागरिकता दिने, लाल पूर्जा दिने सबै गरेको बाहुन छेत्रीले। तर किन त्यहाँ भुटान बर्माको मूलवासीहरूले पनि कुरो बुझ्यो अनि उनीहरूले पनि आफ्नो अधिकार संयुक्त राष्ट्रसङ्घमा उनीहरूले अधिकार पेश गर्यो। तर उनीहरूको पनि लडाइँ नेपालमा मङ्गोलको झैँ लामो लडाइँ थियो, तर अधिकार उनीहरूले पायो। तर बाहुन छेत्रीहरू कति मर्न पर्यो, कति काटिनु पर्यो। तर हामीले बाहुन छेत्रीलाई काट्ने पनि होइन, मार्ने पनि होइन। तर किनभने गोपाल गुरुङको लडाइँ पनि लामो लडाइँ थियो, तर विचारको लडाइँ थियो। आज हेर्नुहोस्, इजरायल, अफगानिस्तान हरेक देशमा लडाइँ छ, त्यहाँ देखिने लडाइँ छ, त्यहाँ बोम गोला बारुदको बङ बङ लडाइँ छ। तर त्योभन्दा खतरनाक लडाइँ त नेपालमा चलिरहेको छ, विचारको लडाइँ। किनभने बाहुन छेत्री यो देशबाट अब उसले यो देशको खाइरहेको यत्रो सम्पत्ति अब यो देश उसले अब छोड्नुपर्ने स्थिति आइसकेको छ। कदापि ऊ यो देशमा बस्छ, तर ऊ शरणार्थीको रूपमा बस्छ, बसे बस्छ नबसे आफ्नो पुर्खौली तौर जहाँ हो त्यहीँ जान्छ। अब जाने ठाउँ पनि छैन उसको, किनभने हिजो उनीहरूको लडाइँ भइसकेपछि, हाइटीको लडाइँ थेक्न नसकेपछि बाहुन छेत्रीहरू उनीहरू इरान, अफगानिस्तान, पाकिस्तान हुँदै भुटान, बर्मा हुँदै उनीहरू भाग्दै भाग्दै कहाँ छ मूलवासी सोझा साझा त्यहाँको मूलवासीहरूलाई ठग्दै त्यहाँको मूलवासीहरूलाई उनीहरूको सोझोपनको हातबाट चाहिँ शासन सत्ता खोसिएर उनीहरू अनि त्यो देशमा शासन सत्ता सम्हाल्दै आएको थियो। तर भुटान बर्मा जस्तो ठाउँमा पनि उनीहरूले यहाँ चाहिँ नेपालमा चाहिँ कब्जा गरेको थियो। हरेक ऐन कानुन सबै उनीहरूको थियो। तर पनि उहाँ बुझ्यो त्यो कुरा। तर उनीहरूलाई पनि लाग्यो सङ्घर्ष त झन्डै झन्डै उनीहरूलाई पनि 20-25 वर्ष उनीहरूलाई सङ्घर्ष लाग्यो। तर यहाँ पनि 35 वर्ष त अब भइसकेको छ। त्यस कारणले अब धेरै छैन। बाहुन छेत्री यो देशमा बस्छ, उसको स्वतन्त्रको कुरो हो। तर यो देशमा कदापि घर र जग्गा यो माटोसितको ऊ कुनै हालतले पनि मालिक हुन सक्दैन। तपाईँहरूले कसरी भन्न सक्ला त्यत्रो पैसा छ, आर्मी पुलिस उसित छ, हरेक निकायमा उनकै मान्छे छ भन्ने तपाईँहरूको एउटा त्यो दिमागमा सोच छ होला। तर त्यो होइन। त्यो अन्तर्राष्ट्रिय कानुन छ। त्यो कानुनले जुन देशको मालिक हो त्यो मालिकलाई नै कसरी हुन्छ दिनै पर्छ शासन सत्ता। र त्यो देशको मालिक आइसकेपछि उसले नियम ऐन कानुन बनाउँछ। त्यसपछि उसले आफ्नो देशको जनता त्यो देशको मालिकलाई नै उसले उठान गर्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले अब एकदम छिटो छलाङ मार्दैछ। तपाईँ हामीले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा गाउँ गाउँमा गएर बुझाउन सक्नुपर्छ। आज किन रूपन्देही जिल्ला हिजोको दिनमा कति हरभर थियो, आजभन्दा झन्डै झन्डै 5 वर्ष 6 वर्ष अगाडि म 2072 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई मैले भेट्न पाएँ। तर यहाँ कतिपय साथीहरूले भेट्नु भएको छैन होला, तर मैले भेट्न पाएँ। म एउटा अलिकति अल्लारे टाइपको केटा हुँदा पनि मैले भित्रीदेखि नै मैले यो देशै हाम्रो रहेछ भन्ने मैले बुझेपछि अब म देश विदेश जाँदैन। गोपाल गुरुङसित धेरै अब लामो समय बिताएको साथीहरू हुनुहुन्छ। हामी पनि जब 12-15 वर्ष बिताउन ठुलो कुरो होइन। हामी 12-15 वर्ष दुःख मिहिनेत गर्दा आउने पिँढी यस देशका मालिक भएर बाँच्छ भने सदा सदा कमसेकम आउने पिँढीले हामीलाई, हामी मरेर गए पनि कमसेकम फुलमाला त गर्छ भन्ने हिसाबले म पनि जानु हुँदैन भनेर मैले गोपाल गुरुङज्यूलाई भेटेँ। तर त्यतिखेर एक प्रकारको माहौल तातेको थियो। हामीले देवदहमा 2073 सालमा हामीले देवदहमा चाहिँ ठुलो कार्यक्रम गऱ्यौँ। देवदह नगरको प्रथम अधिवेशन, त्यहाँ चाहिँ बाहुन छेत्रीले ठुलो गेम खेलेको रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सकाउने गेम खेलेको रहेछ। तर मङ्गोल नेसनल यति शक्ति रहेछ भित्री कूटनीति, तर तपाईँ हामीले देखेनौँ। तर गोपाल गुरुङले लडेको अन्तर्राष्ट्रिय जगतमा नेपालको बाहुन छेत्रीहरूलाई कहिले पनि नफुत्किने त्यो ताला साङ्लाले बाँधेर राखिसकेको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो देवदहमा घटना घटायो यहाँको बाहुन छेत्रीहरूले। त्यहाँ हामी समेत नभइदिएको त्यहाँ काटाकाट गरेर मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगबाट खारेज गर्ने यिनीहरूको जुन दाउ रहेछ, तर त्यो दाउ गोपाल गुरुङले यस्तोसित लडेको रहेछ। तपाईँ अझै पनि मैले पनि त्यो कुरा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको अझै पनि हामी पूर्णता भएको छैनौँ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा 100मा बल्ल हामी 5-10% हामी छौँ, त्यहाँभन्दा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ वास्तविक कुराहरू। तर त्यस्तो अदृश्य शक्तिले नेपालको बाहुन छेत्रीहरू कहिले पनि फुत्किनै नपाउने हिसाबले उनीहरू त्यस्तोसित उहाँले लडिदिनु भएको रहेछ। त्यस कारणले आज हामीले बाहुन छेत्री चोर हो, फटा हो, विदेशी हो, शरणार्थी हो भनेर हामीले आम लोक समुदायको सामुन्ने हामीले आज बोल्न पाएका छौँ। किनभने ऊ शरणार्थी नै हो। तर के गर्ने, अत्यन्तै त्यतिखेर हाम्रो सोझा साझा पुर्खाहरू थिए, उहाँहरूको हातबाट उनीहरूले सजिलै गरेर शासन सत्ता उनको हातमा आएको कारणले गर्दाखेरि अनि त्यसपछि धेरै साथीहरू अब के गर्ने, अब नेपालमा बाहुन छेत्रीहरूले थाहा थियो उनीहरूले शासन सत्ता गर्नको लागि यो देशमा रोजगार कल कारखाना खोल्नु हुँदैन, यिनीहरूलाई गरिबी राख्नुपर्छ, तब मात्र नै यिनको मान्छे हाम्रो पछि लाउँछ, बल्ल हाम्रो एमाले माओवादी काङ्ग्रेसमा आयो भने बल्ल नै यो मङ्गोल भन्ने शब्द कमजोर भएर जान्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले के पनि गर्न सक्दैन भनेर बाहुन छेत्रीले त्यो गेम खेलेको रहेछ। तर पनि गोपाल गुरुङज्यूले हारेस खाएन, किन मेरो दर्शन भिजन 25-30 वर्ष लाग्छ, त्यतिखेर नै आउने नयाँ जेनेरेसनको भाइहरूले कुरा बुझ्छ, त्यतिखेर नै उहाँले त्यसरी सम्झौता अन्तर्राष्ट्रिय जगतसित सम्झौता गर्दै आएको रहेछ। त्यो कुराहरू बल्ल हामीले थोरै थोरै कुराहरू मात्रै हामीले माथि प्रेसिडेन्टज्यूहरूबाट हामीले थोरै थोरै कुराहरू मात्रै बल्ल पाएका छौँ। हामी भने नि मैले तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा 5-10% बल्ल मात्र हामीले चाहिँ केही बल्ल थाहा पाएको छौँ। किनभने त्यहाँसम्मको दुर्दशी लडाइँ खेलिदिनु भएको जुन व्यक्ति गोपाल गुरुङज्यूले आज यस देशमा हाम्रो जुन अधिकार सुनिश्चित गरिदिएर जानुभयो। बुटोलमा गोपाल गुरुङज्यू धेरै पहिला आउनुभएको रहेछ। 45 साल, 36 साल, 35 सालमा पनि गोपाल गुरुङज्यू आउनुभएको रहेछ। मैले भेटेँ जुन 2072 सालमा मैले चाहिँ हामीले प्रथम अधिवेशन गर्ने बेलामा प्रचार प्रचार गर्ने क्रममा मैले कतिपय यही बिच क्याम्पदेखि लिएर यहाँ मिलन चोकतिर, त्यसपछि माथि तिर भेटेँ मैले गोपाल गुरुङज्यूलाई। साथ सहयोग त्यतिखेर दिनुभएको होइन हाम्रो पश्चिमको गुरुङ मगरहरूले। त्यस कारणले गर्दा गोपाल गुरुङज्यू बस्न त बसिनु भएको रहेछ, बसेको घरको मान्छेहरूतिर म भेट भयो, तर यो एमएलओ अझै मरे छैन, यो अझै जागेछ भन्ने त्यो अङ्कल आन्टीहरू पनि मैले भेटेँ। तर उहाँहरू त्यतिखेर स्वार्थबाजी भएको रहेछ। तर गोपाल गुरुङ आउनु भएर आफ्नो समुदायलाई आफ्नो अस्तित्वको बारेमा बुझाउँदाखेरि त्यतिखेर यहाँको जुन शासकवर्ग बाहुन छेत्रीहरूले नै अब किने या अब के गर्यो त्यतिखेर, तर बुझ्न सकेन। त्यतिखेर अब राज्य पक्षतिर पैसा थियो, सबै चिज थियो, त्यतातिर गयो हाम्रो मान्छेहरू। तर अहिले आएर तपाईँ हामीले आज बुझ्नु परेको छ मङ्गोल के हो। यदि गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन नखोलिदिएको भए भुटान र बर्मामा जसरी बाहुन छेत्रीलाई लखट्यो त्यो अवस्था यहाँको बाहुन छेत्रीले गरिसकेको थियो। यतिखेर 100% तपाईँ हामी लखटिसक्थ्यौँ। तपाईँ हाम्रै आँखा अगाडि बाहुन छेत्रीले हाम्रो दिदीबहिनी छोरी चेलीलाई जे पनि गर्न सक्थ्यो। त्यो अवस्थामा गर्न त गरिसकेको छ। राणा शासनको पालामा हाम्रो दिदीबहिनीहरूलाई बलात्कार गर्ने, हाम्रो यौन दाजुभाइहरूलाई उनीहरूको भनाइमा नमान्नेलाई काट्ने मार्ने त्यो बाहुन छेत्रीले त गरिसकेको रहेछ। तर पनि अहिले यतिखेर त खत्तम बनाइसक्थ्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको दिनले आज हेर्नुहोस्, एमाले माओवादी काङ्ग्रेसमा हाम्रो गुरुङ मगर दाजुभाइहरूले पद पाएको छ। त किनभने यिनीहरूलाई पद नदियो भने सिधै मङ्गोलमा जान्छ। त्यस कारणले कमसेकम भए नि एउटा वडा अध्यक्ष वडा सदस्य बनाइदियो भने कमसे यसको भोट त हामीलाई तानिन्छ। केन्द्रको जुन प्रमुख अध्यक्ष त कुनै पनि हालतले बाहुन छेत्रीले हाम्रो मान्छेलाई दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो केन्द्रको अध्यक्ष नभइसकेपछि अन्तर्राष्ट्रिय जगतसित हाम्रो एमाले माओवादी काङ्ग्रेस जुन जनजातिको नेताहरू बोल्नै पाउँदैन, यो देशमा भएको समस्या घटनाहरू उनीहरूले बताउनै पाउँदैन। तर उनीहरू बाहुन छेत्रीहरू अब एमालेको माओवादी काङ्ग्रेसको उनीहरू अध्यक्ष छ, उनीहरूले जितेछ भोट, उनीहरू पालो पालो मन्त्री खाछ, अन्तर्राष्ट्रिय जगतमा कुरा उनीहरूले लाने हो, उनीहरूले ठिकै छ, नेपालको मूलवासीहरू पनि ठिकै छ, अब त्यो कुराहरू राख्छ। सो थाहा छ त अन्तर्राष्ट्रिय जगतलाई पनि नेपालको मूलवासीहरूलाई खत्तम बनाएको छ। तर तपाईँ हामी सिधै गएर चाहिँ उनीहरू सिधै आएर हामीलाई केही दिन मिल्दैन। अब तपाईँ हामीले भोट दिएर पठाएको जुन बाहुन छेत्री छ सत्तामा छ, उनीहरूले यो कुरा गर्ने। त्यस कारणले गर्दा अब तपाईँ हामीले बुझ्नुपर्छ यो कुराहरू। किनभने आज देशभरि जुन 18 गणतन्त्र दिवस चाहिँ मनाइरहँदाखेरि तपाईँ हामीले पनि अब गोपाल गुरुङले लडेर ल्याउनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्त जुन बाहुन छेत्रीले मेटाउन खोजिरहेको छ, तर हामीले कदापि हामी मेटाउन दिनु हुँदैन भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।